उहाँहरूलाई हार्दिक शुभकामना, तर नफल्ने बन तरूल हो। यो बतल पनि छ, त्यो बतलमा अलिकति लेबल मात्रै चेन्ज हुँदैछ, सबै एउटै हो। र हिजो पहाडमा असफल भएको एउटा झुन्ड फेरि सत्ताको लोभमा एउटा नयाँ राजनीतिक पार्टी खोलिँदैछ। यस्तो राजनीतिक पार्टीहरू त हामीले धेरै देखिसक्यौँ। 1986 सालदेखि अहिलेसम्म हेर्दा पनि यो 2024को लास्ट यो डिसेम्बर 22मा तारिक पनि एउटा पार्टी खोलिँदैछ भन्ने हामी सुनिरहेको छौँ। तर मैले देखेको चाहिँ पहाडमा पार्टी धेरै खोलियो, तर त्यो राजनीतिक पार्टीहरू सत्ताको लागि मात्रै लडाइँ भयो। जातिको निम्ति, यहाँको विकासको निम्ति, यहाँको रोजगारको निम्ति, यहाँको खटिखाने श्रमिक मजदुरहरूको निम्ति त्यो राजनीतिक पार्टीहरू मैले देखिराखेको छुइनँ। अनि जुन पार्टीहरू चाहिँ त्यसरी खोलिँदैछ, 6 महिनादेखि 1 वर्ष 2 वर्षभित्रमा त्यो पार्टीहरू प्रायः प्रायः सकिँदैछ। तपाईँले देख्नुभयो जनआन्दोलन पार्टी कालिम्पोङबाट धेरै हामीले सोचेको थियौँ यो पार्टी एउटा नयाँ परिवर्तनको लहरमा निकै चम्किलो तारा हुन्छ होला भनेर। हामीले त्यसको बादमा फेरि हेऱ्यौँ, त्यो पनि त्यस्तै भयो। मैले तपाईँलाई यही कुराहरू भन्दै थिएँ, दार्जिलिङ पहाडमा भावनाको राजनीति, बन्दकी राखेको आमालाई उकासु भन्ने यो जुन प्रकारको पहाडको मान्छेहरूलाई भावनामा बगाएर जुन चाहिँ राजनीतिक पार्टीहरू खोलिन्छ, यो पार्टीहरू लामो तक्दैन। र दार्जिलिङ पहाडमा 86देखि अहिलेसम्म हेर्दाखेरि जातिको निम्ति, रोजगारको निम्ति, माटोको निम्ति भन्ने पार्टीहरू एकदमै कम्ती रह्यो। अनि यो झुटको राजनीति पनि धेरै चल्यो। र म विशेष गरेर दार्जिलिङ पहाडको सम्पूर्ण जनमानसलाई एउटा अपिल गर्न चाहन्छु, मूल धारा चाहिँ कतापट्टि बग्दैछ त? सरकारले पहाडलाई, गोर्खा जातिलाई कसरी हेर्दैछ? स्पेसली तपाईँ देख्नुभयो भारत सरकार कहिले पनि गोर्खा जातिको आफ्नो भएन। यो अहिलेको जुन चाहिँ वर्तमान यो बीजेपी हामी 2014देखि देख्दैछौँ होइन, मेरो सपना गोर्खाको सपना भन्नुभयो, 11वटा जनजातिलाई नामसँग नामाकरण गर्नुभयो। म सरकार आउने बित्तिकै म 11 जनजाति दिइहाल्छु भन्ने सरकार, भारत सरकार पनि कहिले गोर्खासँगको हिमायती भएन। तपाईँहरू देख्नुहुँदैछ गोर्खाको एउटै मात्र हिमायती हो भने चाहिँ माननीय मुख्यमन्त्री ममता ब्यानर्जी, अल इन्डिया तृणमूल कङ्ग्रेस अनि दार्जिलिङलाई जसले चाहिँ शान्ति बनाइराखेको छ। 17मा पनि त हामीले उत्पट्याङ आन्दोलन भएको देख्यौँ र 17 पछाडि जुन चाहिँ पहाडमा एउटा पिस मेन्टेन गरेर पहाडको सामाजिक, पहाडको विकास, पहाडको जुन चाहिँ गणतन्त्र फर्किरहेको छ, हामीले देख्दैछौँ दार्जिलिङ पहाड अहिले परिवर्तन हुने कुनै छाँटकाट छैन। मैले अघि पनि भने, यो नफल्ने बन तरूल हो,
परिवर्तन होइन, परिवर्तन भन्नाले चाहिँ के
होइन, नफल्ने बन तरूल यो नयाँ राजनीतिक पार्टीहरू खोलिँदैछ। यसमा मेरो व्यक्तिगत रूपमा पनि उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तर
कसरी भन्नु सक्नुहुन्छ कि नफल्ने बन तरूल हो भनेर?
मैले देखेको होइन, उहाँको होइन स्पष्ट छ नि, किनभने जसरी नयाँ पार्टी खोलियो हाम्रो पार्टी भनेर एकदम जन जनलाई लिएर हाम्रो पार्टी भने, सुन्नुहोस्, जन जनलाई लिएर हाम्रो पार्टी भनेर खोलियो।
होइन, कसरी चाहिँ भन्नु सक्नुहुन्छ? कसरी चाहिँ? पार्टी त चलिरहेको छ,
आज त्यो पार्टीलाई परिवर्तन गरेर अर्को नाम राख्ने अनि असफल भएको, धेरै असफल भएको जुन चाहिँ राजनीतिक पार्टीको लिडरहरूले त्यहाँनिर होइन, मैले देखिरहेको छु नि यो शान्त पहाडलाई हामीले विशेष गरेर यसलाई राम्रोसँग हाम्रो पहाड, राम्रो पहाड, शान्त पहाड हामीले बनाउनुपर्छ।
हुनसक्छ त्यसलाई एकजुट अझै गर्ने प्रयास होला सायद।
र हामीले अहिले नै मैले देखेको जुन चाहिँ राजनीतिक पार्टीहरू नयाँ खोलिँदैछ, यो गणतन्त्रमा सबैको अधिकार छ, मेरो भन्नु केही छैन। तर मलाई यति नै लाग्छ, यो सबै नफल्ने बन तरुलहरू नै हो। तपाईँहरू हेर्दै जानुहोस्, तपाईँहरू 6 महिना वर्ष त हामीले धेरै कुराहरू हेऱ्यौँ नि, धेरै कुराहरू देख्यौँ होइन।
होइन त तपाईँले
र अरू कुनै मैले पार्टीको कुरा गरेको, क्षणिक पार्टी खोलिएर जुन चाहिँ मान्छेको जनआकाङ्क्षा हुन्छ नि, त्यो जनआकाङ्क्षाको लागि नै जनआन्दोलन पार्टीमा पनि धेरै मान्छेहरू गएको थियो। त्यो जनआकाङ्क्षाको लागि नै हाम्रो पार्टीमा पनि गएको थियो।
त्यो पछि पनि होइन, त्यो पछि हजुर।
सुन्नुहोस् न, त्यही जनआकाङ्क्षाको लागि नै जेएनएलए पार्टीमा पनि गएको थियो, त्यही जनआकाङ्क्षालाई लिएर नै गोर्खा जनमुक्ति मोर्चामा पनि गएको थियो।
त्यही जनआकाङ्क्षालाई लिएर नै सिपिआरएम जुन चाहिँ मार्क्सवादी कम्युनिस्ट पार्टी क्षेत्रीय सिपिआरएम होइन, त्यहाँ पनि मान्छेहरू गएकै थियो। तर किन चाहिँ सक्सेस हुनु सकेन भन्दाखेरि चाहिँ पहाडको भूगोल र सेन्टर अनि स्टेटको भूगोल मिल्नु नसक्दाखेरि अनि पटक पटक धोकाहरू भइरहेको छ। अनि हामी समग्र रूपमा पहाडवासीलाई आह्वान गर्न चाहन्छौँ कि हामी मूलधारामा हामीले पटक पटक हामीले भुल गऱ्यौँ। हेर्नुहोस्, हामीले 20 वर्ष भारतीय जनता पार्टीलाई एमपी दिएर पठायौँ, हामीले 10 वर्ष हामीले भारतीय जनता पार्टीलाई दार्जिलिङबाट एमएलए दिएर पठायौँ। न त आज भारत सरकारले दार्जिलिङलाई केही, सुन्नुहोस् न पहिला, भारत सरकारले न त दार्जिलिङलाई केही दिनु सक्यो, न त कुनै एउटा राम्रो ठोस व्यवस्था नै गर्नु सक्यो। तर आज जुन चाहिँ राज्य सरकारले दार्जिलिङ पहाडको समाज विकासको निम्ति, दार्जिलिङ पहाडको रोजगारको निम्ति, दार्जिलिङ पहाडको बाटोघाटोको निम्ति, दार्जिलिङ पहाडको जातिको जुन चाहिँ सुरक्षाको आज जुन चाहिँ माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले गरिराख्नु भएको छ, यहाँबाट नै हामी स्पष्ट हुन सक्छौँ सम्पूर्ण दिने चाहिँ राज्य सरकार नै हो, सम्पूर्ण दिने राज्य सरकार हो, भारत सरकारले केही पनि दिएको छैन। र दिने मान्छेलाई चाहिँ हामीले कहिले पनि सहयोग गरेको छैनौँ। तपाईँहरूले देख्नुभयो विगतको लोकसभा चुनाव होइन, विगतको एमएलए चुनाव। म विशेष आह्वान गर्न चाहन्छु, स्पेसली दार्जिलिङ पहाडमा आउनेवाला 2026को चुनाव छ, यो 26को चुनावमा पनि हामीले भुल गर्नु हुँदैन। अब पनि फेरि हामीले भुल गऱ्यौँ भने हाम्रो भूगोलको, हाम्रो समस्याको, हाम्रो यहाँको विभिन्न यहाँको समस्या चाहिँ यो ठिक ठाउँमा राखिने ठाउँ भएन भने हेर्नुहोस्, यो हामीले कहिले पनि त्यसो भनेको छैनौँ। हामी आज पनि राज्य सरकार आज पनि पहाडको विकासको निम्ति चिन्तित छ होइन। राज्य सरकारको विभिन्न विभागहरू अहिले पनि लागिराखेको छ। हामी यहाँ विशेष स्पेसली जिटिए छ, हामी कहिले पनि राज्य सरकारले पुरा पावर जिटिएलाई दिएर नै सबै कामहरू जिटिए मार्फत भइरहेको छ। अहिले विभिन्न गाउँमा बाटो हेर्नुहोस्, पहाडको रोजगार हेर्नुहोस्, स्कुल हेर्नुहोस्, कलेजहरू हेर्नुहोस्, विभिन्न ठाउँमा सबै कुरा कामहरू भइराखेको छ।
तपाईँको क्षेत्रमा तपाईँले कुरा भन्नुहुँदैछ कैँजले, यहाँदेखि कैँजले जानुहोस् त बाटो त्यो हेर्नुहोस् त, होइन।
यो तपाईँको हेर्नुहोस्, कैँजलीको जुन चाहिँ बाटो छ, यो सबभन्दा पहिला चाहिँ भारतीय जनता पार्टी बिजेपीको सांसद राजु विष्टले अनि बिजेपीले नै यो प्रधानमन्त्री ग्राम सडक योजना रोकेको, 100 दिने रोजगारहरू रोक्यो, आरआइडिएफको योजना रोक्यो।
तपाईँको मेन मुटुको तपाईँ बाटोको कुरा गर्नुहुन्छ, मेन मुटु लाइन तपाईँको लाइफ लाइन तपाईँको बिजनबारी टु घुम हेर्नुहोस्, बाटो अहिले क्लियर भयो, 5 वर्ष भइसक्यो अहिलेसम्म क्लियर भएको छैन, होइन?
म तपाईँलाई भन्दैछु, आज म
त्यो कुरा मलाई अलिकति स्पष्ट गर्नुहोस् न तपाईँ।
तपाईँलाई भन्दैछु, कुनै पनि सरकारको योजना हुन्छ। आज पिएमजिएस रोकिने बित्तिकै पहाडबाट 1400 किलोमिटर प्रत्येक वर्ष पिएमजिएस बनिएको छैन, 1200 किलोमिटर आरआइडिएफको योजना भएको छैन, कमसेकम पनि 4000 किलोमिटर।
होइन, सेन्ट्रलको मात्रै भएको छैन कि स्टेटको मात्रै?
होइन, म तपाईँलाई भन्दैछु सेन्टरको मात्रै भएको छैन, स्टेटको सब भइरहेको छ। र अब केही दिनमा तपाईँको हेर्नुहोस्, यो बिजनबारीदेखि जुन चाहिँ कैँजलीबाट लोधोमा रिम्बिकसम्मको जुन चाहिँ रोड छ, यो रोडमा पनि स्पेसली जिटिए चिफले माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई भनिसकिसकेपछि चाहिँ यहाँनिर एउटा स्टेट र सेन्ट्रलको सेयरमा एउटा यो बाटो बनिँदैछ। यो केही दिनमा यसको टेन्डर ओपनहरू हुन्छ, टेन्डर नोटिस हुन्छ र हामी जनतालाई पनि आह्वान गर्न चाहन्छौँ।
अब तपाईँको सरकार हुँदै हुँदै 5 वर्षमा एउटा मेन रोड बनाउनु सकेको छैन।
अब हेर्नुहोस्, यो चाहिँ के
अब त सायद रिटेन्डर पनि हुने होला।
होइन, तपाईँले के कुरा गर्नुहोस्,
होइन, तपाईँले याद छ 2017देखि उता यो भएको, जब विनय तामाङ त्यो टाइम सभासद हुनुहुन्थ्यो, त्यो के चेयरम्यान हुनुहुन्थ्यो, अहिलेसम्म यो बाटो बनेको छैन।
तपाईँले अलिकति यो विषय टेक्निकल कुरा बुझ्नु भएन। सरकारले कुनै पनि प्रोजेक्ट भनेको चाहिँ यति लामो रोड चाहिँ 6 महिनामा जादुको घडीले चाहिँ बनाउनु सक्दैन। यो 5 इयर्सको सुन्नुहोस्, 5 इयर्सको प्लानिङ हो।
कति किलोमिटर छ? होइन, 11 किलोमिटरको जुन तपाईँले क्लियर भन्नु, 11 किलोमिटर होइन 18 किलोमिटर तपाईँको 5 वर्षमा क्लियर हुँदैन।
तपाईँलाई म 11 किलोमिटर होइन 18 किलोमिटर सुन्नुहोस्, यो कम्प्लिट हुनुको लागि 17बाट तपाईँ हेर्दै आउनुहोस् र यसको लास्ट डेडलाइन तपाईँको जनवरी 2024को 25को जनवरी भित्रमा कम्प्लिट गरिराख्न सक्नुहुन्छ।
5 वर्षमा एउटा रोड 18 किलोमिटर बनिन्छ, होइन?
यो पिडब्लुको सेड्युलमा हुन्छ, हेर्नुहोस्, पिडब्लुको सेड्युलमा हुन्छ। यो पिडब्लुले आफ्नो काम गरिरहेको छ। हामी विशेष गरी जनतालाई पनि तपाईँहरू नतालिदिनुहोस्, जहाँ जहाँ राम्रो काम भएको छैन तपाईँहरूले डिपार्टमेन्टसँग कुरा गर्नुहोस्। तर जुन चाहिँ पिडब्लुले हात हालिसकेको छ, आज यो कन्ट्र्याक्टरले राम्रो गर्नु सकेन भने उसलाई पेनल्टी दिएर अर्को कन्ट्र्याक्टर लगाएर पनि काम गर्नु सकेको हुन्छ।
पिडब्लुको के कस्तो प्रकारको तपाईँको क्राइटेरिया अलिकति सम्झाउनुहोस् न। त्यो के पिडब्लुले त तपाईँलाई पहिला तपाईँले ह्यान्डओभर गर्नुभएको छ त 18 किलोमिटर 5 वर्षमा एउटा सोच्ने कुरा हो, भन्नुहोस् न तपाईँ।
यो तपाईँको समय लाग्यो। हेर्नुहोस्, यहाँ राम्रो प्रकारको ठेकादारीले मोनिटरिङ
त्यो कुरा गर्नुहुँदैछ त तपाईँ रोडको कुरा गर्नुहोस् त, तपाईँ बिजनबारी टु डिग्री कलेज तपाईँ जानुहोस्, डिग्री कलेज जुन बाटो छ त्यहाँ 2 किलोमिटर 800 मिटर त बनाउनु सकेको छैन, गएर हेर्नुहोस् त बाटो त्यो।
विभिन्न ठाउँमा यसरी जुन चाहिँ बनिएको छैन, यसलाई नयाँ प्रकारले नयाँ प्रोजेक्टहरू हुन्छ। मैले तपाईँलाई भनिहालेँ, प्रधानमन्त्री ग्राम सडक योजना टोटली बन्द, आरआइडिएफ योजना।
टोटली बन्द, 100 दिने रोजगार टोटली बन्द, भारत सरकारले दिनुपर्ने स्टेटलाई, स्टेटले दिनुपर्ने जिटिएलाई यो भारत सरकारले नदिएको कारणले गर्दाखेरि नै आज कतिवटा ठाउँमा बाटोहरू इन्कम्प्लिट हुन गयो र हामी जनतासँग पनि हामी क्षमा माग्न चाहन्छौँ। र विशेष गरी स्टेटले अहिले प्रधानमन्त्री ग्राम सडकहरू त्यो समय नदिइसकिसकेपछि स्टेटले पदश्री स्किमहरू दिएर विभिन्न ठाउँमा बाटोघाटोको काम गर्दैछ। मलाई लाग्छ भारत सरकारले पनि अब प्रधानमन्त्री ग्राम सडक योजना PMGS रोक्नु हुँदैन, भारत सरकारले RIDP योजना रोक्नु हुँदैन, भारत सरकारले 100 दिनेको रोजगार रोक्नु हुँदैन। किनभने यो विकास भनेको चाहिँ भारतको भूगोल परिवर्तन गर्ने हो, भारतको गाउँलाई परिवर्तन गर्ने हो, भारतको सहरलाई परिवर्तन गर्ने हो। यसमा राजनीतिक तलमाथिको अर्कै कुरा हो, तर विकासको जहाँसम्मको कुरा छ, यो विकास भारत सरकारले पनि पर्याप्त रूपमा दार्जिलिङ पहाडलाई दिनुपर्छ। हाम्रो विशेष यही एउटा आह्वान हो। र मैले तपाईँलाई जुन कुरा भन्दै थिएँ, पहाडमा राजनीतिक पार्टीहरू झरीच्याउ जस्तो खोलिनु मात्रै होइन, यो राजनीतिक पार्टीहरूले जनताको सेवा पनि पुर्याएको हुनुपर्छ। र म तपाईँहरूलाई यही कुरा भन्दैछु, जुन चाहिँ 22 तारिकको तपाईँहरूले प्रश्न गर्नुभयो, 22 तारिकको नयाँ पार्टी खोलिँदै गरेको कुरा, हामी हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ, तर यो नफल्ने बन तरूल हुन्छ।